सम्पूर्णमा नमस्कार। मेरो युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज मैले लोकसेवा आयोग तयारी गर्नेहरूलाई नेपालको इतिहास सम्बन्धी सोध्ने प्रश्नहरूमा सहयोग पुगोस् भन्ने उद्देश्यले नेपालको इतिहासलाई हेर्दा मैले जे देखेँ ती तथ्याङ्कहरू हजुरका सामु पस्किने जमर्को गर्दै सानो भिडियो ल्याएर उपस्थित भइसकेको छु। यदि मेरो भिडियो मनपर्छ भने लाइक, सेयर, कमेन्ट र सब्स्क्राइब गर्न भने नभुल्नुहोला। म यहाँ दुईटा हरफ प्रस्तुत गर्दैछु, यसलाई ध्यान दिएर हेर्नुहोला। पहिलो हरफ छ काचपातेको भर छैन गोप्री साग्या तह लबिरले ठस्की खान्यो गए भुवन सिंह। दोस्रो हरफ भनेको लबिरले ठस्की खान्यो गए भुवन सिंह। यी माथिका दुईटा हरफ र तलको तस्बिरले दर्शाउन खोजेको कुरा चाहिँ अर्कै छ। यी दुईटा तथ्यले के दर्शाइरहेको छ भने नेपालको इतिहासमा शासन गर्ने अन्तिम राजाहरू चाहिँ को को हुन्, यसको सन्दर्भमा चाहिँ बुझ्नका लागि यी दुईटा तस्बिर र दुईटा हरफ मैले प्रस्तुत गरेको थिएँ। अब लागौँ त्यो हरफबाट चाहिँ के बुझिन्छ त। काचपातेको भर छैन गोप्री साग्या तह पहिलो हरफ थियो। काज भनेको काठमाडौँका अन्तिम मल्ल राजा को थिए? जयप्रकाश मल्ल, अथवा कान्तिपुरका अन्तिम मल्ल राजा चाहिँ जयप्रकाश मल्ल। त्यसैगरी पाते भनेको पाटनका अन्तिम मल्ल राजा चाहिँ तेज नरसिंह मल्ल थिए। काच पातेको भर छैन, भर भनेको भक्तपुरका रणजित मल्ल अथवा भातगाउँका अन्तिम मल्ल राजा को थिए? रणजित मल्ल। त्यसैगरी गोपी साग्या तह, काचपातेको भर छैन गोपी साग्या तह। गोपी भनेको गोर्खाका पृथ्वीनारायण शाह, गोर्खा राज्यका अन्तिम राजा पृथ्वीनारायण शाह। अर्को चाहिँ साग्या भनेको शाह वंशका अन्तिम राजा चाहिँ ज्ञानेन्द्र शाह थिए भने पहिलो कुलमण्डल खान थिए, शाह वंशका ज्ञानेन्द्र शाह। त्यसैगरी तह, काचपातेको भर छैन गोपी साग्या तह, तह भनेको तनहुँका हरमुकुन्द दत्त सेन भने पहिलो राजा फेरि तनहुँका भेर्गी सेन हुन्। अब दोस्रो हरफले के भनेको थियो? लबिरले ठस्की हान्यो गए भुवन सिंह। लबिर भनेको लमजुङका वीरमर्दन शाह, लमजुङका अन्तिम राजा चाहिँ को थिए? वीरमर्दन शाह थिए। लबिरले ठस्की, ठस भनेको चाहिँ ठकुरी वंशी अन्तिम राजा चाहिँ को हुन् त? शङ्करदेव हुन्। ठस किक, किक आयो। अब कि भनेको किक भनेको किराँत वंशी अन्तिम राजा गस्ती थिए। किराँत वंशी चाहिँ अन्तिम राजा चाहिँ गस्ती थिए। अब गए भुवन सिंह, ग ए भनेको चाहिँ गोपाल वंशका अन्तिम राजा चाहिँ को थिए त? यक्षगुप्त। गोपाल वंशका अन्तिम राजा चाहिँ को थिए? यक्षगुप्त। भुवन सिंह, भुवन सिंह भनेको चाहिँ भू अ, भुवन सिंह कसको हो त? आविर वंशी अन्तिम राजा हो। आविर वंशी पहिलो चाहिँ बरसिंह, अन्तिम भुवन सिंह। गोपाल वंशको पहिलो चाहिँ भूमिगुप्त, अन्तिम चाहिँ यक्षगुप्त। अब अन्तिम राजाहरू बुझिसकेपछि प्रथम राजाको बारेमा पनि हामीले केही चर्चा गरौँ। मल्ल वंशको पहिलो राजा चाहिँ को थिए? अरिमल्ल। अबाट पहिलो अ अक्षर अरिमल्ल। त्यसैगरी एकीकृत मल्ल राज्यको अन्तिम राजा चाहिँ को थिए? यक्ष मल्ल, जसको पालादेखि चाहिँ यक्ष मल्लको पालामा चाहिँ काठमाडौँ उपत्यका तीन टुक्रामा विभाजन भयो। यिनलाई मण्डलेश्वर पनि भनिन्छ। अब कान्तिपुरका पहिलो राजा चाहिँ को भए त? रत्न मल्ल। कान्तिपुर रत्न मल्ल। दोस्रो फेरि पाटनका को भए त? रण मल्ल। पहिला रत्न अनि रण, त्यसपछि ए आउँछ, अडपछि लास्टमा ए। भातगाउँको अन्तिम राजा के अरे भातगाउँको चाहिँ पहिलो राजा को भए त? राय मल्ल। यो टुक्रिसकेपछि तिनटाको चाहिँ रत्न, रण र राय। अब लागौँ शाह वंशको पनि केही कुरा गरौँ। शाह वंशको सम्झिने एउटा मैले सूत्र बनाएको छु। द्रपु छराट किरुपिन पिर्पर गिरासु त्रैपितृगै मविधिया के गुणले हाँसु। यो मैले पढ्दाखेरि बनाएको सूत्र हो। दर्पु छराट किरुपिन पिर्पर गिरासु त्रैपितृ गई मविधिया के गुणले हाँसु। यसमा चाहिँ गई भन्ने र त्यो क्या गुणले हाँसु भन्ने चाहिँ यसमा छैन, अरू चाहिँ क्रमशः छ। द्रव्य शाह गोर्खाका पहिलो राजा, त्यसै गरी पुनरञ्जन, पुनरञ्जन पछाडि छत्र, छत्र शाहपछि राम शाह, छत्र शाहका भाइ चाहिँ राम शाह हुन्। त्यसै गरी डम्बर शाह, त्यसै गरी अर्को चाहिँ कृष्ण शाह, रुद्र शाह, पृथ्वीपति शाह र नरभूपाल शाह र नरभूपालका छोरा चाहिँ पृथ्वी नारायण शाह, जो गोर्खाका अन्तिम राजा पनि हुन्। पृथ्वीनारायण शाहका छोरा प्रतापसिंह शाह, प्रतापसिंह शाहको श्रीमती राजेन्द्र लक्ष्मी र प्रतापसिंह शाहका छोरा फेरि रणबहादुर शाह हुन्। रणबहादुर शाहका छोरा चाहिँ गिरबाण युद्ध विक्रम शाह। गिरबाण युद्धबाट वीरविक्रम शाहको वीरविक्रम सुरु भएको। गिरबाण युद्धपछि राजेन्द्र, राजेन्द्रपछि चाहिँ सुरेन्द्र, सुरेन्द्रलाई चाहिँ सन्की युवराज। अब पहिलो हरफ सकियो, त्रपु छराट किरुपिन पिर्प र गिरासु। अब दोस्रो हरफ छ त्रैपितृ गई मविधिघ्या क्या गुणले हाँसु भनेको थिएँ मैले। यसमा चाहिँ त्रै भनेको त्रैलोक्य, जो युवराज अवस्थामै मरे यी राजा भएनन्। त्यसपछि पृथ्वी वीरविक्रम शाह जो त्रिभुवनको बाउ, त्यसपछि त्रिभुवनपछि ज्ञानेन्द्र शाह र ज्ञानेन्द्र शाहपछि महेन्द्र, त्यसपछि वीरेन्द्र अनि दिपेन्द्र, दिपेन्द्रपछि फेरि ज्ञानेन्द्र। यहाँ चाहिँ ज्ञानेन्द्र शाह र राम शाह चाहिँ दाजुको अथवा चाहिँ मृत्युपछि भएका राजाहरू हुन्। अब इतिहासमा पहिलो राजा चाहिँ जस्तो कान्तिपुरका को थिए? रत्न मल्ल। पाटनका को थिए त? रण मल्ल। कान्तिपुरका रत्न, पाटनका रण। अब भातगाउँका पहिलो को थिए? भातगाउँ अथवा भक्तपुरका चाहिँ राय मल्ल। गोर्खाका अघि पनि भने मैले द्रव्य शाह 1616 भाद्र 25मा गोर्खा राज्यको स्थापना गरेका थिए द्रव्य शाह। त्यसै गरी पाल्पातिर जाउँ। अब पाल्पाका रुद्रसेन, रुद्रसेनले पाल्पा राज्यको निर्माण गरे रुद्रकोटबाट। र अब जुम्लातिर लागौँ। जुम्लाका पहिलो राजा नागराज थिए र अन्तिम राजा चाहिँ सूर्यमान शाही थिए। अब तिरहुत राज्यतिर लागौँ। तिरहुत राज्यमा चाहिँ नान्यदेवले तिरहुत राज्यको स्थापना गरेका हुन्। लमजुङका राजा मैले अघि पनि भने यसो ब्रह्म शाह, कुलमण्डल खानका सुपुत्र यसो ब्रह्म शाह र ठकुरी वंशका पहिलो राजा भास्कर देव हुन् भने अन्तिम राजा अघि भने शङ्कर देव। किराँत वंशका पहिलो राजा एलम्बर, अन्तिम गस्ती। त्यसै गरी गोपाल वंशका पहिलो राजा चाहिँ भूमि गुप्त अथवा भुक्तमान र अन्तिम चाहिँ यक्षगुप्त थिए। र आबिर वंशका पहिलो राजा चाहिँ बरसिंह हुन् भने अन्तिम चाहिँ भुवन सिंह हुन्। तीनजना राजा भएका थिए आबिर वंशमा। र अब सोमवंशतर्फ लागौँ। सोमवंशका पहिलो राजा निमिष हुन्। सोमवंशका पहिलो राजा चाहिँ को हुन् त? निमिष हुन्। यिनको राजधानी गोदावरीमा थियो। 12 वर्षे मेला पनि लाग्छ। त्यसै गरी लिच्छवी वंशी पहिलो राजा को थिए? जयदेव प्रथम, अन्तिम विजय कामदेव थिए। र सूर्यवंशी पहिलो राजा चाहिँ भूमि वर्मा थिए। हस्त नमस्कार, आजलाई यति नै। आगामी दिनमा यस्ता भिडियोहरू प्रस्तुत गर्ने नै छु। मेरो भिडियो चाहिँ मन पर्यो भने लाइक, सेयर, कमेन्ट।